हेलो एभ्रिवान, छोरले नमस्ते, welcome back my channel. अनि तपाईँहरूको सामु उपस्थित भइसकेको छु म मनिषा थापा मगर। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र म पनि सन्चै आरामै नै छु। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त नि मेरो भ्लग, कमेन्ट गर्नुहोला। अनि यो चाहिँ यत्तिकै ऱ्यान्डम भ्लग मात्रै बनाउँछु मैले चाहिँ। आज चाहिँ बिहानै उठेर पहिला चाहिँ खाना पकाएँ, किनकि काममा जानुहुन्छ नि त हस्बेन्ड, अनि उहाँलाई काममा जानुलाई त खाना खुवाएर पठाउनु पर्यो। त्यही भएर उहाँ चाहिँ खाना खाएर जानुभयो। त्यसपछि चाहिँ बल्ल म चाहिँ सावा गरेर अनि यहाँ बेबी उठ्नु भएको छ, अनि बेबीलाई लिन लागेको नि। Good morning. おはようございます。सानो ओहायो ओहायो नमस्ते, welcome my mama channel भन्ने छ र नमस्ते। अल्छी भर्खर उठ्नु भएको छ उहाँ चाहिँ। हाम्रो कोठामा चाहिँ बिहानै कस्तो मजाले घाम पर्छ कि यस्तरी। अनि यहाँ बेबीलाई सिकाउने होइन हो कि होइन? बस्ने कि नै घाममा सानो? बस्ने नि, नानो हुन्छ नि हो। तिमी खुट्टी चलाएर बसेछौ ए। अनि आमा छोरीको चाहिँ दिन यसरी नै बितिरहेको छ। हाम्रो दिनचर्या देखाउने छौँ। सकेसम्म डेली बनाउने प्रयास चाहिँ गर्छु। अबदेखि चाहिँ मैले चाहिँ धेरै लङ टाइम पछि चाहिँ स्टार्ट गर्थेँ नि त, पहिला पहिला गर्थेँ, फेरि बिचमा ग्याप भयो, त्यसको लागि सो सरी। अनि हाम्रो मामु छोरीको च्यानललाई चाहिँ धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। सबैजनालाई धेरै माया भन्ने छोरो सानो। ऊ सुन्नुभयो, बेबीले धेरै माया भन्दै हुनुहुन्छ। अनि उहाँजीले चाहिँ सुसु गरेर भनेर प्याम्पर्स चेन्ज गरिदिएको, उसले बिस्तारामै आची गरिदियो। काम बढाइदियो मामुलाई। हो, बेबीले बिस्तारामै आची गरेको। के गर्नु हौ, के गर्नु हौ, यो चिसोमा घाम पनि लाग्दैन। गुई अगुई आनन्द बसिरहेको छ अझ उता, हेर्नु न। बिस्तारामा यसरी आची गरिदियो कि मैले चाहिँ पुसेँ टिस्युले। काम बढ्यो हजुर। अब चाहिँ जानु पऱ्यो कपडा धुन, अब तन्ना फेर्नु पर्ने भयो। धेरै पुन्टुरे यति छानी। यता हेर्न सक्नुहुन्छ, एकछिन भुइँमा नबस्ने रे। हेर यता हो, भुइँमा बस्नु के हुन्छ? यति बेडसिट चेन्ज गर्नलाई उसलाई साइडमा राखेको, रोएर रोएर अल्छी हाई गर्दैछ अझ। हो, हाई गर्दै हो। ममले माम नखाने, माम खानु छ ममले है। 11 बजिसक्यो, माम खाने नि ममले, भोकी लाग्यो हुन्छ, भोकी लाग्यो। अहिले चाहिँ बेडसिट चेन्ज गरेँ, बेबीले आची गरेको नि त। अनि यहाँ छ हिजोको कपडा धोएर राखेको सुकेको। यो चाहिँ आज मेरो दिनको काम पट्याउनु।
A few moments later.
चाहिँ बेबी सुत्नुभयो, मैले चाहिँ यहाँ कपडा मेसिनमा हालेको थिएँ कि, अब चाहिँ कपडा निकाल्छु, सुकाउँछु। यो चाहिँ सेकेन्ड लट हो। अघि नै उहाँ नउठ्दाखेरि नै मैले फर्स्ट लट त धोइसकेँ, किनकि यहाँ चाहिँ हामीले चाहिँ बेबीको र हाम्रो चाहिँ कपडा छुट्टै छुट्टै धुन्छौँ। उनीहरूको धुने लिक्विड पनि डिफ्रेन्ट हुन्छ, त्यही भएर छुट्टै छुट्टै धुन्छौँ। हाम्रो चाहिँ छुट्टै हुन्छ नि त अलिकति। हामीहरूले अब हाम्रो सर्फ चाहिँ अलिकति हार्ड हुन्छ नि त, त्यही भएर बेबीको चाहिँ छुट्टै धोएको। अब चाहिँ यसलाई सुकाउँछु, त्यसपछि बल्ल खाना खान्छु। मैले खाना खान नि पाएन क्या, बेबी नसुतासम्म चाहिँ मैले खाना खानै पाउँदिनँ क्या, किनकि ऊ एकदम काखमा मात्र बस्नु खोज्छ, मैले काखमा लिएर चाहिँ खानै जान्दिनँ क्या। अब चाहिँ म यसलाई सुकाउँछु ल। दिनचर्या यसरी नै बितिरहेको छ दिनकै, कपडा धुने सुकाउने, कपडा धुने सुकाउने।
चाहिँ म बेबीको कपडा फास्ट फास्ट सुकाउँछु, अनि त्यसपछि बल्ल खाना खाने। मेरो खाना खाने टाइमै छैन, यस्तै छ, गाह्रो छ गाह्रो। पहिला चाहिँ म ह्याङ्गर हाल्छु, त्यसपछि बल्ल सुकाउँछु। अनि फेरि बेबी उठिदिनु भयो भने मलाई खाना खाने टाइमै हुँदैन, उहाँले मलाई खाना खानु नै दिनु हुँदैन, फेरि रिसाएर रोएर। सानो सानो कपडा, बेबीहरूको कपडा कस्तो मनपर्छ कि, कस्तो सानो सानो चिटिक्क चिटिक्कको हुने क्या है, आमा कस्तो क्युट लाग्छ मेरो बेबीकोमा। आफ्नो बेबी भएर होइन कि मलाई बेबीको लुगाहरू एकदम मनपर्छ क्या। अनि यो बेबीको त्यो आउँछ नि एउटा स्मेल, कस्तो प्यारो स्मेल आउँछ, यो स्मेल मलाई कस्तो मनपर्छ क्या बेबीको, कस्तो मनपर्छ साँच्ची भन्नुपर्दा चाहिँ। मिल्ने भयो भने बेबीलाई नै खाउँ खाउँ हुन्छ, क्रुम क्रुम चबाउँ कि जस्तो लाग्छ, यस्तो महँगो बजाउँछ बेबी। कसलाई मनपर्छ तपाईँहरूलाई बेबीको सेन्ट? मलाई चाहिँ बेसी मनपर्छ है, पहिला नि यस्तो मन पर्थ्यो, त्यही भएर म जसको बेबीहरू पनि लिने गर्थेँ कि, बेबी त देख्नै हुँदैन थियो बच्चाहरू, लिइदिइहाल्ने। तर बेबीहरू पनि मान्ने के फेरि मसँग चाहिँ। यो मसिनो कपडाहरू चाहिँ केमा हाल्ने होला, यसरी हाल्नुपर्छ कि उडाइदिन्छ कि फेरि, हावा चलेको चलेको छ, उडाइदिन्छ कि भन्नुपर्ने। ए यसलाई क्लिपमा टाँस्नुपर्छ कि के हो? ऊ मेरो बेबी उठिसक्नुभयो, यस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ, एकछिन कहीँ फुर्सद छैन मेरो नानी उठिसक्नुभयो। उठिसक्नुभयो, सुत्ने होइन, सुत्नु नि एकछिन बेबी, ममाले माम खानु नै छ, सुत्नु साना। उहाँलाई चाहिँ बेबी स्लिपिङ टोन लगाएर सुताएको पनि यस ए उठिसक्नुभयो। यसरी झोलुङ्गोमा उहाँ त सुत्ने, झोलुङ्गो बिना त सुत्नै सक्नु हुँदैन, रिसाउनुहुन्छ, रोइदिएर रोइदिएर दिनभरि बुरुरु नै, झोलुङ्गो बाहेक नसुत्ने। त्यही भएर केही उपाय नलाएपछि झोलुङ्गोमा हालिदिने हामीले चाहिँ।
A few moments later.
अब म चाहिँ खाना खान्छु, बेबी हल्लाउँदै फेरि पछि भेट्नेछौँ। बेबी भएपछि सजिलो गरेर खान पनि सुख छैन। अब ए बेबी हल्लाउने यता डोरी अनि खाने यता माम चाहिँ अगाडि छ, खाना यहाँ छ। अब चाहिँ म यत्तिकै हल्लाउँदै खाना खाँदै गर्छु। ल खाएँ ल। आज चाहिँ नर्मल छ मेरो खाना, चटनी, अचार अनि दाल। खाएँ ल। तर खाना त नर्मल नै मिठो। एकछिनपछि भेट्छौँ ल। यो त स्टार्ट गरिहालेँ होइन, बनाउनै बिर्सिएछु क्या। अब नानीलाई डुलाएर त हिँडिरहेको नि त दिनमा चाहिँ, म त भुलेछु, बेबीसँग खेल्दा खेल्दा भिडियो बनाउनै बिर्सिएछु। अनि अहिले चाहिँ साँझको 5 बजिसक्यो र अनि मैले चिया पनि खाइसकेँ होइन, खाँदैछु। अनि ल आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्नेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, तपाईँहरूप्रति एकदम आभारी छु। अनि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला है।
मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। Bye bye, take care.